मिनासान कोनिचिवा। अब हामी लेसन 48 सम्म आइपुगिसकेका छौँ। आज लेसन 48 को यो भोकाबुलरी लिस्टलाई एकचोटि सर हेरौँ। यो लेसन 48 को भोकाबुलरीमा सबभन्दा पहिलो रहेको छ ओरोसिमास। ओरोसिमास यो वर्ब हो फर्स्ट ग्रुपको। ओरोसिमास भनेको तल झार्छ, झार्छु भन्ने अर्थ हो यसको। तोदोकेमास, तोदोकेमास भनेको सेकेन्ड ग्रुपको वर्ब हो यो। तोदोकेमास भन्नाले डेलिभरी गर्छु, गर्छौ, गर्छिन्, कुनै पनि सामान कहीँ पुर्याउनु अथवा डेलिभरी गर्नु भन्ने अर्थ हो। सेवा ओसिमास, सेवा ओसिमास भनेको थर्ड ग्रुपको भर्ब, किनकि यहाँ सुरु भयो होइन सिमास। र सेवा भन्नाले चाहिँ यो नेपालीमा पनि मिल्छ, कसैको हेरविचार गर्नु, केयर गर्नु भनेको सेवा गर्नु नै हो नेपालीमा पनि होइन। त्यही भएर सेवा गर्छु, गर्छौ, गर्छिन् सबै हुन आउँछ यसमा। अर्को छ रोकुओन सिमास। रोकुओन सिमास भन्नाले यो पनि थर्ड ग्रुपको भर्ब भयो, सुरु भर्ब भयो होइन। त्यो भन्नाले चाहिँ रेकर्ड गर्छ अथवा रेकर्ड गर्छु भन्ने अर्थ हो रोकुओन सिमास। तानोसिमिमास, तानोसिमिमास भनेको फर्स्ट ग्रुपको भर्ब। तानोसिमिमास भन्नाले रमाउँछु, रमाउँछौ, रमाउँछिन् भन्ने अर्थ हो यसको तानोसिमिमास। इया, इया भनेको यो ना एडजेक्टिभ हो। इया भन्नाले मन नपर्ने, कुनै पनि कुरा चाहिँ आफूलाई मन नपर्ने, खुसी नलाग्ने त्यस्तो प्रकारको कुरालाई इया भनिन्छ। अर्को छ जुक्कु। जुक्कु, जुक्कु भन्नाले यो ट्युसन भनेर लेखेको छु मैले, यो ट्युसन नै भनौँ। यहाँ हामीले अब स्कुलमा अथवा युनिभर्सिटी कलेजमा राम्रोसँग गर्न पढ्न आफैले नसकेको खण्डमा चाहिँ हामी अर्को प्राइभेट इन्स्टिट्युसनमा गएर 1-2 घन्टा चाहिँ पढाइमा सहयोगको लागि, विशेष गरी जाँच आउन लागेको बेलामा त झन् एकदमै एक्स्ट्रा पढ्ने गर्छौँ। त्यस्तो एक्स्ट्रा पढाउने प्राइभेट इन्स्टिट्युसन, ट्युसन पढाउने ठाउँ अथवा स्कुल अथवा इन्स्टिच्युट अथवा ट्युसन सेन्टर पनि भन्छौँ हामी होइन। त्यस्तो प्रकारको प्राइभेट इन्स्टिट्युटलाई चाहिँ जुक्कु भनेर भनिन्छ। अर्को सेइतो, सेइतो, सेइतो भनेको चेला अथवा चेली भन्नाले यो विद्यार्थी नै भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ। विद्यार्थी होइन, चेला चेली त्यस्तोलाई सेइतो भनिन्छ। अर्को छ फाइरु। फाइरु यो काताकानामा लेखेको छ, यो अङ्ग्रेजी शब्द नै हो, फाइल। अनि अर्को रहेको छ, यसमा हाम्रो अगाडि नम्बर आउँछ होइन, नम्बर भएर अनि पासेन्तो, पासेन्तो, पासेन्तो भनेको प्रतिशत अथवा पर्सेन्ट होइन, इङ्ग्लिसमा पर्सेन्ट, त्यसैले पासेन्तो भनेर लेखिन्छ काताकानामा। अब अर्को शब्द रहेको छ जियुनी। जियुनी, जियुनी भन्नाले फ्रिली अथवा स्वतन्त्र भएर, स्वतन्त्र रूपमा भन्दाखेरि जियुनी भनेर भनिन्छ। र अगाडि हामीले यहाँ नम्बर राखेर खान, खान भन्यो भने यति समय होइन, जस्तो मिखा खान भन्यो भने मिखा भनेको 3 होइन, 3 तारिकलाई मिखा भन्छ, 3 दिन भन्ने हुन्छ होइन। त्यस्तो प्रकारले समय जनाउँछ यसले खान राख्नाले। यी कोतो देस्ने, यी कोतो देस्ने भनेको ठिक छ, त्यो कुरा ठिक हो अथवा ठिक छ भनेको हो यो होइन, अथवा राम्रो छ, ठिक छ, त्यस्तो बेलामा यी कोतो देस्ने। अर्को रहेको छ एग्यौ। एग्यौ, एग्यौ भन्नाले व्यापार होइन, व्यापारलाई एग्यौ पनि भनिन्छ। अर्को छ सोरेमादेनी। सोरेमादेनी भनेको त्यस बेलासम्ममा अथवा त्यति बेलासम्ममा भन्दाखेरि सोरेमादेनी। खामाइमासेन, खामाइमासेन, खामाइमासेन भनेको ठिकै छ, केही फरक पर्दैन, फरक पर्दैन, चल्छ, ठिकै छ भन्दाखेरि भनिन्छ खामाइमासेन। अर्को छ ओया। ओया भनेको अभिभावक अथवा पेरेन्ट, पेरेन्टलाई ओया भनिन्छ। अर्को स्यौगाकुसेई। गाकुसेई भनेको विद्यार्थी, स्यौगाकु भनेको प्राथमिक विद्यालय होइन, प्राइमेरी स्कुल, एलिमेन्ट्री स्कुल। र एलिमेन्ट्री स्कुलको विद्यार्थीलाई, विशेष गरिकन प्राथमिक विद्यालयको विद्यार्थीलाई चाहिँ स्यौगाकुसेई भनेर भनिन्छ। अर्को छ स्युजी। स्युजी, स्युजी भनेको चाहिँ यो अक्षर लेखन कला अथवा अक्षर लेखन, क्यालिग्राफी भनिन्छ अङ्ग्रेजीमा होइन, त्यसलाई स्युजी भनिन्छ। फुचुनो, फुचुनो, फुचु भनेको साधारण होइन, फुचुनो भनेको साधारण प्रकारको अथवा साधारण, जेनरल, एकदम नर्मल खालको, साधारण प्रकारको भन्दाखेरि फुचुनो भनेर भनिन्छ, साधारण।